नेपाल सरकारको डिजिटल नेपालको चाहना पूरा गर्न मध्य पहाडी लोकमार्गमा सूचना महामार्गको निर्माण कार्यका लागि अप्टिकल फाईवर बिछ्याउने कामको शुभारम्भ गरिएको छ। धादिङको गल्छी गाउँपालिका स्थित मास्टारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना महामार्गको शिलान्यास गर्नुभयो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका पूर्वाधारहरूको निर्माणले देश हरेक दिन एक पाइला अगाडि बढेको बताउनुभयो।
नेपाल अगाडि बढ्दैछ, नेपाल हरेक दिन एक पाइला अगाडि बढ्दैछ। आज फेरि अर्को एउटा लामो पाइला, ठुलो पाइला अगाडि बढ्यो। नेपाल हरेक दिन अगाडि बढ्दैछ, एक पाइला हरेक दिन अगाडि बढ्दैछ। उत्तरदेखि डडेलधुरासम्मको अप्टिकल फाईवर को सञ्चार प्रविधि सम्बन्धी महामार्गको आज शिलान्यास गरेका छौँ, शुभारम्भ गरेका छौँ।
अब आउँदो बजेटबाटै सरकारले गियर चेन्ज गर्ने र विकासको गति अझै तीव्र गतिमा हुने समेत प्रधानमन्त्री ओलीले बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले अब अप्टिकल फाईवर बिछ्याएपछि उच्च गतिको इन्टरनेट पहुँच सेवा सबै जनतामा हुने जानकारी दिनुभयो।
मतलब अझै आधा जसो नेपाली जनता इन्टरनेटको सहज पहुँचबाट टाढा हुनुहुन्छ, जसलाई इन्टरनेटको पहुँचसम्म पुर्याउने कुराको आरम्भ गर्ने एउटा ब्याकबोन प्रोजेक्टको रूपमा अथवा यो अप्टिकल फाईवर मध्य पहाडी लोकमार्गमा बिछ्याउने कुराको निम्ति आज हामीले नेपाल टेलिकम र नेपाल दूरसञ्चार प्राधिकरणको संयुक्त एउटा आयोजनाको रूपमा यसलाई अगाडि बढाएका छौँ।
सूचना महामार्ग 3 प्याकेजमा निर्माण गरिँदै गरेको समेत मन्त्री बास्कोटाले जानकारी दिनुभयो। पाँचथरको चियो भन्ज्याङदेखि गोर्खाको आरुघाटसम्म 2179 किलोमिटर सडक मुनि अप्टिकल फाइबरको तार बिछ्याइनेछ। यसको कुल लम्बाइ मध्ये पहिलो प्याकेज 596, दोस्रो 1028 र तेस्रो 555 किलोमिटर रहेको छ। यस आयोजनाको कुल लागत 3 अर्ब रुपैयाँ रहेको छ। यससँगै स्मार्ट सिटी, ई गभर्नेन्सका लागि आवश्यक पूर्वाधार तयार हुनेछ। शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा प्रविधिको प्रयोगसँगै उत्पादन वृद्धि, रोजगारी सृजना गर्नुका साथै कुल गार्हस्थ उत्पादनमा समेत टेवा पुग्ने विश्वास सम्बन्धित अधिकारीहरूले गरेका छन्। यसै गरी 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकार गठन भएको 15 महिनामा निकै प्रगति गरेको भन्दै 15 महिनाको बालकले भर्खर बामे सर्न जाने जस्तो गरी बिस्तारै प्रदेशमा विकासको गति लिएको बताउनुभयो। संघीय सांसद भूमि प्रसाद त्रिपाठी र खेमप्रसाद लोहनीले अप्टिकल फाईवर बिछ्याउने कामको सुरुवात धादिङबाट गरिएकोमा धादिङका लागि गौरवको कुरो भएको भन्दै यसले समग्र देशको सञ्चार क्षेत्रको विकासमा टेवा पुग्ने बताउनुभयो। त्यस्तै प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेलले कानुनको अभावका कारण धेरै काम गर्न नसकेको बताउँदै प्राकृतिक सम्पदा जोगाउन आफू र प्रदेश नम्बर 3 को सरकार लागि परेको बताउनुभयो। प्रदेश नम्बर 3 कै सांसद राजेन्द्र प्रसाद पाण्डेले सरकारले बुढी गण्डकी जलविद्युत आयोजना जति सक्दो छिटो सुरु गर्नुपर्ने माग राख्दै धादिङको समग्र विकासमा केन्द्रीय सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।